नमस्ते यहाँहरू सम्पूर्णमा त्रिभुवन तर्फबाट। आज चाहिँ भिन्न भिडियो ल्याएर तपाईँसँग आइसकेको छु म। अनि म के भन्न चाहन्छु भने म नेपालको सरकारलाई चाहिँ म छु भन्न चाहन्छु, किनकि एउटा विपिन जोशी नेपालको विद्यार्थी जुन चाहिँ एउटा विदेशमा गएर पैसा कमाउनको लागि गएको मान्छे होइन, अनि उसलाई बचाउनै सकिरहेको छैन। हाम्रो हुनुहुन्छ परराष्ट्र मन्त्री हुनुहुन्छ हाम्रो आरजु राणाजी हुनुहुन्छ, उहाँ चाहिँ विपिन कार्कीको नाममा चाहिँ धेरै पैसा धेरै ठाउँमा भ्रमण जानुभयो गर्नुभयो, तर उपलब्धि जिरो गर्नुभयो कि। अनि म के भन्न चाहन्छु भने ती जति पनि छन् नेपाल सरकारका जति पनि नेताहरू छन्, ठुल्ठुला जति पनि ठुला नेता छन्, तिनीहरू दुनियाँभरका कुरा गर्न सक्छन्, दुनियाँभरका कुरा गर्न सक्छन्, दुनियाँ घुम्न सक्छन्, तर विपिन कार्कीलाई बचाउनको लागि तिनीहरूले सानो पनि काम गरेका छैनन्। यो काम किन गरेनन् तिनीहरूले? दुनियाँभरि काम गर्छन्, घोटाला गर्छन्, यता गर्छन् उता गर्छन्, तर एउटा नेपालको छोरो, नेपालको चेलो एउटा विदेशी भूमिमा चाहिँ बाँचेको छ कि मरेको छ त्यो कुरा अहिलेसम्म केही अत्तो पत्तै छैन। यो 2-3 दिन पहिले चाहिँ उहाँको मम्मी र बहिनी चाहिँ इजरायल जानुभएको छ मेरो भाइ बचाउनुको लागि, आफ्नो दाइ भाइ छोरोलाई बचाउनुको लागि। नेपाल सरकार यति यति निकम्मा छ कि, यति निकम्मा छ कि नेपाल सरकार कुनै काम नै छैन। त्यसैले अब नेपाल सरकार गर्दैन भने अब पालो हाम्रो, तपाईँ हाम्रो पालो हो विपिन जोशीलाई बचाउनको लागि। म सम्पूर्ण नेपाली जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने विपिन जोशीलाई बचाउनको लागि तपाईँ हामीले जसरी मैले भिडियो बनाइराखेको छु त्यसरी नै सम्पूर्ण नेपालीहरूले भिडियो बनाएर जसरी तपाईँहरूले रवि लामिछाने सरलाई तपाईँहरूले जेलबाट बाहिर निकाल्नुभयो, हस्ताक्षर अभियान सुरु गरेर अब यति धेरै हस्ताक्षर भयो कि कुरै छोड 4-5, 5-7 लाखले हस्ताक्षर गरे। अब त्यसै गरी तपाईँ हामी सबै मिलेर विपिन जोशीलाई बचाउने अभियान सुरु गर्नुपर्छ भन्ने म तपाईँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छु। र विपिन जोशीको मम्मी चाहिँ, बहिनी चाहिँ इजरायलमा हुनुहुन्छ। इजरायलका विदेशी मानिसहरूले त विपिन जोशी बचाउनको लागि यति धेरै आन्दोलन भइरहेको छ इजरायलमा आजभोलि। विदेशी जनताहरूले चाहिँ एकदमै साथ सपोर्ट दिइराखेको छन् विपिन जोशीलाई बचाउनको लागि। विदेशीले त सहयोग गरिराखेको छ, अब पालो हाम्रो हो। विदेशीले सहयोग गरिरहेको छ त हामीले किन नगर्ने त? जसरी मैले भिडियो बनाइरहेको त्यसरी सम्पूर्ण नेपालीवासीले भिडियो बनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि थप कुरो के भन्न चाहन्छु भने त्यो जति पनि छन् विपिन जोशीसँग हमासले तिनीहरूलाई कब्जा गर्ने बेला चाहिँ, अपहरण गर्ने बेला चाहिँ, बन्धक बनाउने बेलामा चाहिँ विभिन्न देशका पनि त्यसैमै थिए, बन्धक लिप गरेको थियो। तर हरेक देशका व्यक्तिहरूलाई, मानिसहरूलाई उनीहरूका आफ्नो देशले लिइसक्यो, बाँकी छ अब हाम्रो देशको मात्र विपिन जोशी। किन यस्तो भइराखेको छ त? म सम्पूर्ण भन्न चाहन्छु, सिधा भन्न चाहन्छु कि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। म नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड सम्पूर्ण जति पनि ठुल्ठुला छन् नेपालका नेताहरूलाई उहाँलाई सिधै क्वेसन गर्न चाहन्छु कि तपाईँले अहिलेसम्म किन विपिन जोशीको कुनै पनि एउटा मुद्दा उठाउनु भएको छैन? किन तपाईँहरूले त्यसलाई बचाउने अलिकति एउटा पहल उठाउनु भएको छैन? कुनै ठाउँमा पनि यसको कुरा उठेको छैन। एउटा नेपालको छोरो तपाईँहरूले राम्रो काम गरिदिएको भएको भए त्यो भाइले विपिन जोशीले विदेश गएर काम गर्नु पर्थेन होला। त्यही भएर तपाईँहरूको यो नाकामयातको बदलामा त्यसले भोगिराखेको छ। म तपाईँहरूलाई फेरि के भन्न चाहन्छु भने नेपाल सरकारको भर पर्नुभन्दा पनि तपाईँ हामी मिलेर विपिन जोशीलाई बचाउनुपर्छ भन्न चाहन्छु म। त्यही भएर जति पनि विपिन जोशीसँग फँसेका थिए तिनीहरू सबै निक्लिसकेका छन्। अब पालो नेपाली चेलोको पालो हो, विपिन जोशीको पालो। तपाईँ हामी सबै हातेमालो गर्दै मिलेर यति धेरै भिडियो बनाऊँ कि, यति धेरै भिडियो बनाऊँ कि फेसबुक, टिकटक, इन्स्टाग्राम सम्पूर्ण विपिन जोशीको बारेमा नै होस्। तपाईँहरू हामीले गर्ने काम के हो भने bring back home Bipin Joshi hashtag लगाएर, bring back home Bipin Joshi भनेर ह्यासट्याग लगाएर तपाईँहरू हामी सबैले फेसबुक, टिकटक सबैमा पोस्ट गरौँ। धन्यवाद।
With you.